कहानी 30 भाग 3। मरियम र एलीशिबाको भेट। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलीशिबालाई अभिवादन गरिन्। जब एलीशिबाले मरियमको अभिवादन सुनिन्, तब तिनको गर्भमा भएको बालक उफ्रियो र एलीशिबा पवित्र आत्माले भरिपूर्ण भइन्। र एलीशिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा मकहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन्, परमप्रभुले तिनलाई भन्नुभएको कुरा पूरा हुनेछ भनी विश्वास गरिन्। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्। किनभने परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। परमेश्वरको नाउँ पवित्र छ। उहाँको डर मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहिरहनेछ। परमेश्वरले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। परमेश्वरले शक्तिशालीहरूलाई र तिनीहरूको सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजले भरिपूर्ण पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। परमेश्वरले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इस्राएललाई सहायता दिनुभएको छ र हाम्रा पुर्खालाई भन्नुभएझैँ अब्राहम र उनका भावी सन्तानलाई सदाको निम्ति दया देखाउनु भएको छ। अनि मरियम तिनीसँग लगभग 3 महिना बसेर आफ्नो घर फर्किन्।